नमस्ते साथीहरू, म श्री मेरो मोबाइल एप ज्ञान च्यानलमा तपाईहरुलाई सम्पूर्ण स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई एउटा छोरी मान्छे चाहिँ मेकअप गरेर कसरी चिटिक्कै पर्छन् त, त्यो तरिकाले युट्युबलाई पनि हामीले चिटिक्कै बनाउन सक्नुपर्छ हैन। अब तपाईको फेस वास लगाएर, क्लिन्जिङ गरेर, फाउन्डेसन लगाएर हैन, आई स्याडो लगाएर, लिप लाइनर, लिपस्टिकदेखि लिएर सम्पूर्ण अब हैन कलरिङ गरेर चाहिँ एउटा मान्छे, छोरी मान्छे चाहिँ चिटिक्क पर्छ भने त्यो तरिकाले हामीले युट्युबलाई पनि चिटिक्क पार्न सक्नुपर्छ हैन। अब हामी युट्युबमा बनाएर मात्र हुँदैन, त्यसमा लोगो बनाउनु पर्छ, त्यसको ब्याकग्राउन्डमा ब्यानर बनाउनु पर्छ, अब त्यसको च्यानलमा एउटा नाम सोचेर क्रिएट गर्नु पर्यो एक्स्ट्रा खालको, अरूले जुन सर्च गर्दा चाहिँ उनीहरूको भन्दा हाम्रो अगाडि आओस् भनेर एउटा हामीले एक्स्ट्रा च्यानलको नाम बनाउनु पर्छ। त्यस पछाडि त्यो भिडियो हाल्दाखेरि फेरि तपाईँले भिडियो हाल्दाखेरि फेरि भिडियोमा सर्च पाउनको लागि चाहिँ अब तपाईँले एकदम अरूभन्दा एक्स्ट्रा टाइटल राख्नुपर्ने हुन्छ, डिस्क्रिप्सन राख्नुपर्ने हुन्छ, ट्याग्सहरू राख्नुपर्ने हुन्छ, ह्यासट्याग राख्नुपर्ने हुन्छ, त्यसमा आफ्नो भिडियो लिङ्कहरू हाल्नुपर्ने हुन्छ, अब फेसबुक लिङ्कहरू, ट्विटर लिङ्कहरू, इन्स्टाग्राम लिङ्कहरू राख्नुपर्ने हुन्छ, एउटा राम्रो एउटा आकर्षक एउटा थम्बनेल बनाउनुपर्छ, धेरै कुराहरू त्यहाँ हैन कम्बिनेसन हुन्छ। तीमध्ये चाहिँ आज म युट्युबकै टपिकमा एउटा ब्यानर च्यानल आर्ट कसरी बनाउनु म तपाईँहरूलाई सिकाउन गइरहेको छु। कुनै पनि कुरा सिक्नु छ भने अन्तिमसम्म भिडियो हेर्नुपर्छ हैन। यदि तपाईँ मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्न भने तपाईँहरूलाई अधुरो हुन सक्छ कुरा जुन सिक्नको लागि। तपाईँहरू कुरा पुरा सिक्नको लागि सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले मेरो च्यानललाई जसरी पनि सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई अन गरिदिनु होला। तपाईँ नोटिफिकेसन बेललाई अन गर्नुहुन्छ भने यस्तै यस्तै भिडियो जुन बेला म हाल्छु तपाईँले पहिले नै तपाईँको कहाँ पुग्नेछ। र मेरो च्यानलमा पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई फुल वाच गरेर लाइक गरिदिनु होला। त्यस पछाडि केही कमी कमजोरी आफ्नो मनमा लागेको सुझावहरू कमेन्टमा गएर कमेन्ट गरिदिनु होला र यस्तै जानकारी कुरा अरूप्रति पनि जाओस् भन्न चाहनुहुन्छ भने मेरो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। अब धेरै लम्बाइ चौडा कुरा गरेर तपाईँलाई बोरिङ लगाउनु भन्दा म तपाईँहरूलाई चाहिँ आज सिधै मोबाइलको स्क्रिनमा लानेछु। मेरो मोबाइलको स्क्रिनमा आउनुहोस्, म सँगसँगै तपाईँहरूलाई पनि सिकाउन गइरहेको छु। साथीहरू, तपाईँहरू कुनै पनि मोबाइलको ब्राउजर खोल्नुहोस्। म चाहिँ आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई खोलेँ। अब सर्च बक्समा गई युट्युब ब्यानर साइज लेखेर सर्च गर्नुहोस्। यसरी सर्च भइसकेपछि पिक्चरहरूलाई स्क्रोल अफ गर्नुहोस्। स्क्रोल अफ गरेपछि तपाईँले कुन पिक्चर हो त्यो छान्नु पर्ने, त्यो छानेर क्लिक गर्नुहोस् त्यो पिक्चरलाई। पिक्चर क्लिक भएर ओपन भइसकेपछि त्यसलाई नै लङ प्रेस गर्नुहोस्। त्यसपछि भ्यू इमेज भन्ने देखिन्छ, त्यो भ्यू इमेजलाई क्लिक गर्ने। त्यसपछि सेभ गर्नलाई त्यही इमेजलाई लङ प्रेस गर्ने। त्यस पछाडि सेभ इमेज देखिन्छ, पिक्चरलाई सेभ गर्ने हो। यति गरिसकेपछि हामी फेरि पुरा ब्याक जाने, एकचोटि होम पेजमा जाने। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुभयो आइकन पिक्सल ल्याब भन्ने। तर यो पिक्सल ल्याब चाहिँ तपाईँहरू प्ले स्टोरदेखि पनि पाउन सक्नुहुन्छ, तर प्ले स्टोरमा पेड भर्जनमा मात्र सबै अनलक भएको हुन्छ फिचरहरू। अब यसको लागि चाहिँ तपाईँहरूले कुनै पनि सर्च बक्समा गएर, जस्तै अब तपाईँहरूको जुनै ब्राउजरबाट भए पनि तपाईँले सर्च बक्समा गएर पिक्सल ल्याब एपिके गरेर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ देखाउँछ साइटहरू, जुनै पनि साइटलाई ट्राई गर्नलाई क्लिक गर्दै हेर्दै क्लिक गर्दै हेर्दै गरेर जुन चाहिँ अब त्यहाँ डाउनलोड हुन्छ त्यसलाई डाउनलोड गरेर हामीले इन्स्टल गर्ने हो। त्यसमा चाहिँ तपाईँको फुल अनलक भइसकेको हुन्छ, सबै फिचरहरू प्रयोग गर्न सक्नुहुन्छ। अब यसरी म चाहिँ आफ्नो पिक्सल ल्याब खोलेर तपाईँहरूलाई देखाउँदैछु। यसरी पिक्सल ल्याब ओपन गर्नुहोस्। यसरी ओपनिङ हुँदैछ। यसरी ओपन भइसकेपछि यस्तो युजर इन्टरफेस खुल्छ। यो युजर इन्टरफेसमा चाहिँ तपाईँहरूले न्यू टेक्स्ट लेखेको पनि देख्नुहुन्छ। माथि डिलिट लेखिएको ठाउँ छ, त्यसमा क्लिक गर्ने हो। अनि कन्फर्मेसन खुल्छ, यस्तोमा ओके गर्ने हो। डिलिट भइसकेपछि यस्तो खाले युजर इन्टरफेस खुल्छ। थ्री डटमा क्लिक गर्ने फेरि हामीले, त्यसपछि इमेज साइजमा क्लिक गर्ने अनि आफ्नो इच्छा अनुसार अब यहाँ के बनाउने हामीले त्यो कस्टममा क्लिक गरेर इमेज साइजलाई चुज गर्ने। हामी युट्युब ब्यानर साइजलाई, युट्युब च्यानल ब्यानरलाई क्लिक गर्छौँ। अब यस्तो चाहिँ ओकेमा क्लिक गर्ने। ओकेमा क्लिक भएपछि अब फेरि हामीले माथि प्लसको आइकनमा क्लिक गर्ने हो। त्यसमा हामी फ्रम ग्यालरी क्लिक गर्ने, ग्यालरीदेखि पिक्चर हामीलाई टान्नु छ। अब एउटा हामीले अघि डाउनलोड गरेको जुन ब्यानर साइज छ त्यसलाई चुज गर्ने। चुज गरेपछि यहाँ क्रप गर्ने नगर्ने देखाउँछ, नगर्ने हामीले राइटमा क्लिक गर्ने हो। यसरी राइटमा क्लिक गरिसकेपछि हामीले यसलाई साइज मिलाएर चाहिँ पुरा फुल साइजमा मिलाएर राख्ने हो।
फुल साइजमा यसरी मिलाइसकेपछि यसलाई हामीले चाबीको चिन्ह जहाँ छ त्यसमा लक गर्ने, रातो देखिन्छ लक गरेपछि यसरी रातो देखिएपछि लक हुन्छ। अब यो कहीँ हल्लिँदैन। हामीले चाहिँ अब यो पिक्चरलाई डिजाइन गर्न सजिलो हुन्छ, नत्र पछाडिको हाम्रो निलो अर्को ब्याकग्राउन्ड देखिहाल्छ। अब यति भएपछि हाम्रो युट्युब ब्यानर साइजलाई हामीले डिजाइन गर्नुपर्ने हुन्छ। अब त्यसैको लागि हामीले फेरि माथि प्लस आइकनमा क्लिक गरौँ। हामीले डिजाइन गरेको पिक्चरहरू फेरि यो ल्याएर यहाँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ। प्लसमा क्लिक गरेपछि फ्रम ग्यालरीलाई क्लिक गर्ने हो। हामी ग्यालरीदेखि फोटो चुज गर्नुपर्छ डिजाइनहरू। यसरी ग्यालरी खुल्छ। ग्यालरी खुलेपछि एउटा पिक्चरमा क्लिक गर्ने। हामीले पिक्चर क्लिक भइसकेपछि यो साइज घटाउने नघटाउने, मिलाउने नमिलाउने भनेर देखाउँछ। यसमा हामीले मिलाउनु पर्ने हुन्छ। यसरी हल्का मिलाउने अनि राइटमा क्लिक गर्ने। साथीहरू, फोटोको क्वालिटी चाहिँ हामीले जेपिजीमा होइन पिएनजीमा गर्नुपर्ने हुन्छ। पिएनजीमा गर्नको लागि हामीलाई चाहिँ ब्याकग्राउन्ड इरेजर्स र पिक्सल ल्याब भन्ने सफ्टवेयरबाट बनाउनु पर्छ। यसको लागि मैले यहाँ भिडियोमा समेटेको छुइनँ। यही भिडियोको चाहिँ मुनि डिस्क्रिप्सनमा चाहिँ लिङ्क दिएको छु, त्यहाँ गएर पिक्सल ल्याब कसरी चलाउने र ब्याकग्राउन्ड इरेजर कसरी चलाउने भन्ने लिङ्क हेरेर तपाईँहरूले पनि सिक्नुहोला। यो ब्यानर साइजमा जुन ग्राफ बनाइएको छ तीन कलरको, निलो, पहेँलो, रातो, त्यसमध्ये चाहिँ हामीले मिलाएर राख्नुपर्ने चाहिँ रातोभित्र हो। जुन रातोभित्र जति मिलाएर राख्छौँ त्यो भनेको चाहिँ मोबाइलमा पनि, कम्प्युटरमा पनि, ल्यापटपमा पनि, ट्याब्लेटमा पनि, टिभीमा पनि सबैमा देखिन्छ हामीले डिजाइन गरेको। यो पहेँलो र जुन निलो साइज देखाएको जुन ग्राफ छ त्यो भनेको चाहिँ सिर्फ टिभी र डेस्कटपमा मात्र देखिने भएको कारणले त्यहाँ खास डिजाइनको त्यति जरुरत पर्दैन। त्यहाँ भनेको जसोतसो एउटा डिजाइन बनाएर हल्का राख्न सक्नुहुन्छ। तर मेन तपाईँको के सम्बन्धीको भिडियो बनाउनुहुन्छ युट्युबमा, के सम्बन्धीको च्यानल हो, त्यो सम्बन्धीको खुलेर लेख्नुपर्ने भनेको चाहिँ यो रातो जुन ग्राफ छ यो भित्र नै हो। त्यही भएर म त्यहाँभित्र मिलाएर राखेर तपाईँहरूलाई देखाउने छु। अब चाहिँ हामीले चुज गरेको पिक्चरलाई पछाडि रातो ब्याकग्राउन्डभित्र चाहिँ मिलाएर राखौँ। त्यसको लागि सर्वप्रथम माथि 100% लेखेको साइडमा जुन गोलोभित्र प्लस आइकन देखाएको छ त्यसलाई चाहिँ थिचेर 200% जुमलाई बढाउँ। त्यसपछि हामीले चुज गरेको इमेजलाई यो तिनवटा डटहरू देखाएको छन्, यो डटहरूबाट चाहिँ पिक्चरको साइजलाई घटाउने हो। यो तिनै ठाउँदेखि घट्छ। योबाट चाहिँ घटाउँदै हामीले यो पिक्चरलाई चाहिँ पछाडि रातो ब्याकग्राउन्डमा मिलाउने कोसिस गरौँ। यसरी यो थ्री डटबाट चाहिँ यसरी दायाँ बायाँ मिलाएर घटाउँदै बढाउँदै आफूले कति साइजको चाहिएको छ ठिक्क त्यही साइजमा मिलाउने हो। मिलाएपछि ठ्याक्कै छोडिदिने हामीले। छोडेपछि माथि इँटाको चित्र जस्तो देखिने ठाउँमा, डबल इँटा जस्तो देखिने ठाउँमा हामीले फेरि त्यहाँ क्लिक गर्ने। क्लिक गरेपछि यो हामीले चुज गरेको पिक्चरसँगैको त्यहाँ एउटा पिक्चर देखाउँछ, त्यसको राइट साइडमा चाबीको चित्र देखाउँछ। त्यो चाबीको चित्रमा हामीले क्लिक गरेर यसलाई लक गर्ने हो। लक भएपछि रातो देखाउँछ, लक गर्ने। किनभनेखेरि हामीले जति डिजाइन गर्दै जान्छौँ, जति हामी पिक्चर थप्दै जान्छौँ, यो हल्लिन पनि सक्छ, ठाउँ चेन्ज गर्न पनि सक्छ। त्यही भएर हामीले चाहिँ यसलाई लक गर्दै गयौँ भने हाम्रो डिजाइनिङ चाहिँ राम्रो हुनसक्छ। त्यही भएर यसलाई लक गर्दै लाने। यसरी यो लक भएको हटाउन चाहिँ फेरि हामीले त्यो डबल इँटामै क्लिक गर्ने। क्लिक गरेपछि यसरी हट्छ। अब चाहिँ हामीले फेरि अर्को डिजाइन थप्ने हो। त्यही भएर प्लसमा क्लिक गर्ने, प्लस आइकनमा प्लसमा यसरी क्लिक गरेपछि फेरि फ्रम ग्यालरी क्लिक गर्ने अनि फेरि एउटा पिक्चरलाई चुज गर्ने। अब यसरी एउटा पिक्चर चुज गरेपछि फेरि क्रप गरेर मिलाउने, यताउता कतिको काट्ने, ठ्याक्कै त्यो अक्षरलाई मात्र काट्न छेक्ने। हामीले यसरी क्रप गर्ने, यो मिलाउने हो। यसरी तानेर यो डट डट भएको ठाउँदेखि चाहिँ तान्ने, तानेर यसरी मिलाएर ठ्याक्कै माथि राइटमा क्लिक गर्ने, तल राइटमा क्लिक गर्ने हो। राइटमा क्लिक गरेपछि फेरि जहाँ जहाँ डट डट देखाएको छ त्यहाँदेखि घट्ने हो। अब यसरी साइडमा ल्याउने, त्यसपछि फेरि ठुलो डटदेखि चाहिँ बराबरमा सबै कुरा घट्छ। यहाँबाट चाहिँ ठ्याक्कै मिलाएर फेरि राख्ने हो। यसलाई पनि यसरी ठ्याक्कै मिलाएर राख्यो। क्रमशः अब यसरी सबै कुरा थप्दै थप्दै जाने हो। यसरी म जुम गरेर पनि देखाउँदैछु। यसरी मिलाउँदै मिलाउँदै जाने हो। अब फेरि अरू थप्न गएर प्लस आइकनमै क्लिक गर्ने माथि, त्यसपछि चुज ग्यालरी गर्ने। चुज ग्यालरीदेखि फेरि एउटा हामीले चुज गर्नुपर्छ। यसलाई फेरि यो डट डटबाट चाहिँ ठ्याक्कै अक्षरलाई मात्र मिलाएर काट्ने, क्रप गर्ने। यसरी मिलाउँदै मिलाउँदै क्रप भइसकेपछि फेरि हामीले त्यो ब्याकग्राउन्ड जुन रातो ब्याकग्राउन्ड छ हो त्योभित्र फेरि यसलाई फिटिङ गरेर राख्ने। जतिवटा पिक्चर थपे पनि प्रोसेस एउटै हो। प्लस आइकनमा क्लिक गर्ने, त्यस पछाडि इमेज सेलेक्ट गर्ने अनि क्रप गरेर ठिक्क साइजको क्रप गर्ने, त्यस पछाडि यो पछाडिको रातो ब्याकग्राउन्डभित्र मिलाएर राख्ने। यो क्रम चलि नै रहन्छ, किनभने मैले धेरै पिक्चरहरूलाई चाहिँ मैले काट गरेर, कटिङ गरेर, डिजाइनिङ गरेर राखेको छु। अब यसलाई मैले फास्ट मोडमा बनाएर यो ब्यानर साइजभरि चाहिँ मैले बनाइसकेपछि तपाईँहरूलाई फेरि पुरो प्रोसेस देखाउने छु। अब थोरै भिडियो फास्ट मोडमा मिलाएर म तपाईँहरूलाई देखाउँदैछु।
Hypnotized. What's up is down, what's left is right. Chasing stars and holding you. I can't see the end, but we'll see it through. Flying, get on board. We're smiling on top of the world. Dangerous times, don't fly too high. Be sure to keep the ground in sight. Fly forever if you keep it tight. Love the world, but keep the sky on your mind. Flying, get on board. We're smiling on top of the world. Flying, get on board. We're smiling on top of the world.
मैले डिजाइन गरेको सबै कुराहरू मिलाएर राखिसकेँ। अब ग्राफ बनाएको ब्यानर साइज इमेजलाई डिलिट गर्ने हो। यसमा दुई तरिकाहरूबाट डिलिट गर्न सकिन्छ, जसमा पहिलो तरिका देखाउँदैछु। माथि राइट कर्नरमा रहेको डबल इँटा जस्तो देखिनेमा क्लिक गर्ने। त्यस पछाडि मैले जति डिजाइन गरेको लेयरहरू यहाँ छन् त्यो सबै देखाएको हुन्छ। त्यसमध्ये लास्टमा गएर ग्राफ भएको ब्यानर इमेज छ, त्यसको साइडमा डिलिट सिम्बल देखाएको हुन्छ, त्यसमा क्लिक गर्ने। यति गरेपछि ग्राफ भएको ब्यानर इमेज डिलिट हुन्छ। यो त एउटा तरिका बताएँ। अब अर्को तरिका भनेको चाहिँ डिलिट गरेर नै देखाउने छु। ग्राफ कोरेको जुन ब्यानर इमेज छ त्यसको लकलाई त पहिला अनलक गर्ने, अनि ग्राफ भएको ब्यानर इमेज नै क्लिक गरी एक्टिभ राख्ने। एक्टिभ भएपछि चारैतिरबाट घटाउने बढाउने थोप्लाहरू देखिन्छन्। अब माथि डिलिट लेखेको सिम्बलमा क्लिक गर्ने अनि ओकेको कन्फर्मेसन आउँछ, अनि ओकेको कन्फर्मेसन आउँछ, त्यसमा ओके क्लिक गर्ने। यति गरेपछि ग्राफ कोरेको जुन ब्यानर इमेज हुन्छ त्यो आफै डिलिट भइसकेको हुन्छ। यसरी डिलिट भयो। अब फेरि आफूलाई मनपर्ने ब्याकग्राउन्ड कलर हाल्नको लागि डबल बक्स देखाएकोमा क्लिक गर्ने। त्यस पछाडि बाल्टीको चित्रसँगै कलर देखाएको हुन्छ, त्यसमा क्लिक गर्ने। अब कलर अप्सनमा पहिला ग्रेडियन्ट अन भएको हुन्छ, ग्रेडियन्ट कलर होइन, हामीलाई चाहिँ कलर नै चाहिएको, त्यही भएर कलरमा क्लिक गर्ने। अब कलर चुज गर्ने हो। मैले चाहिँ यहाँ लाइट येलो कलरलाई चुज गरेको छु। अब यो चुज भइसकेपछि राइटमा क्लिक गर्ने हो। अब चाहिँ हामीले इमेज सेभ गर्ने हो। त्यसको लागि माथि थ्री डटमा क्लिक गर्ने, त्यसपछि एक्सपोर्ट इमेजमा क्लिक गर्ने। एक्सपोर्ट इमेजमा क्लिक गरेपछि कस्टममा अल्ट्रा हाई चुज गर्ने अनि हाई क्वालिटीमा चाहिँ सेभ हुन्छ। अब यसरी सेभमा क्लिक गर्ने। अब पिक्चर सेभ भइसकेको छ हाम्रो। साथीहरू, अब मोबाइलको होम स्क्रिनमा जाउँ। अब म चाहिँ तपाईहरुलाई चाहिँ युट्युब जुन ब्यानर बनाएको छौँ हामी अघिको पिक्चर, त्यो चाहिँ युट्युबमा अपलोड गरेर देखाउन गइरहेको छु। अब ब्याक स्क्रिनमा गइसकेपछि हामीले क्रोम ब्राउजरलाई ओपन गरौँ। त्यस पछाडि युट्युबलाई ओपन गरौँ। युट्युब ओपन भइसकेपछि माथि हाम्रो लोगो भएको ठाउँमा क्लिक गरौँ। त्यसमा क्लिक भइसकेपछि your च्यानलमा क्लिक गरौँ। अब your channel खुलिसकेपछि यहाँ तपाईहरुले माथि ब्यानर देख्नुभएको छ, यो ब्यानर भएकै ठाउँमा फेरि क्लिक गरौँ। यो ब्यानर इमेजमा क्लिक भइसकेपछि अब चुज इमेज गर्नुपर्ने हुन्छ। चुज इमेजमा क्लिक गरौँ। त्यसपछि फाइलमा क्लिक गर्ने, फेरि पिक्चर चुज गर्नुपर्ने हुन्छ। यो मैले चुज गरिसकेँ। यहाँ अब तीनवटा डिभाइसमा देखाएको छ, सबैमा मिलेको छ कि छैन भनेर। यहाँ कम्प्युटर डेस्कटपमा देखाएको छ, टिभीमा देखाएको छ अनि मोबाइलमा पनि देखाएको छ। सबै राम्रै देखिएको छ। अब चाहिँ सेलेक्टमा क्लिक गर्ने हो। अब सेलेक्टमा क्लिक भइसकेपछि अब यहाँ युट्युबमा यस्तो ब्यानर देखिएको छ। मलाई त एकदम राम्रो लागेको छ, तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले पनि यसरी बनाएर चाहिँ सेटिङ गर्नुहोला। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यो भिडियो हेल्पफुल लागे लाइक र अरू साथीहरूलाई सेयर गर्नुहोला। र मेरो भिडियो अन्तसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।